यो दुनियाँमा हामीले रगतको नाताले चाहिँ कोही आफ्नो हुँदैन रहेछ क्या, आफ्नोपनले चाहिँ आफ्नो हुँदैन।
नाइस।
बाहिरी मान्छे कोही बानी बेहोराले, कोहीले हुन्छ नि मनले पनि आफ्नो हुँदो रहेछ क्या दाइ।
फेरि सहयोग गर्ने नजिककोले होइन, टाढाकोले जहिले पनि याद गर्नु।
टाढाकोले हजुर।
तपाईँ यत्तिका वर्ष आफन्तको वरिपरि बस्नुभयो होला, कसैले पनि तेरो घर बनाइदिन्छु भनेर सपोर्ट गरेनन् होला।
सपोर्टको पैसाको कुरा होइन, मान्छे आएर ल गर्नुपर्छ भन्ने पनि कोही थिएन क्या दाइ।
तर नचिन्ने मान्छेले तपाईँलाई पैसा पठाएर ल बना नि त भनेर पठाए के।
हजुर हजुर हजुर।
भनेपछि जहिले पनि माया परकोले गर्दो रहेछ।
अहिले पनि मेरो आफ्नो मान्छे भन्दाखेरि पनि बाहिरी मान्छेहरू बढी नै क्लोज हुनुहुन्छ क्या, आफ्नो मान्छेहरू भन्दा नि बाहिर देशको हेर्नेहरू दाईहरू अङ्कलहरू हुनुहुन्छ। अहिले धेरै नै भेट भयो, सबै टाढा टाढाका मान्छेहरू।
रगतको नाता रगतको नाता भन्दै कुद्छौँ हामी चाहिँ किन?
मेरो नि रगतको नातामा राम्रो भनेको दाई हो, छैन
कहिलेकाहीँ पहिला पहिला जस्तो लाग्थ्यो होला है यहाँहरूलाई, झगडा हजारौँ होस्, दुःख हजारौँ होस्, तर छुट्नु चाहिँ कहिल्यै नपरोस्
अहिले पनि लाग्छ, पहिला पनि लाग्छ, होइन फ्युचरमा भयो भने
होइन। अहिले त झगडै हुँदैन नि त। होइन होइन, जति झगडा होस् यहीँ होस् होइन, दुःख जति होस् सँगै मिलेर सहौँला।
मैले त उसँग पुरै फ्युचरै देखिसकेँ क्या, यसरी बस्ने हो, यसरी ऊ बच्चा पाउने, यसरी हुने सबै।
कसरी कसरी?
मतलब त्यो त होइन मेरो भन्न खोजेको, बच्चा पाएपछि चाहिँ यसरी हुर्काउने बच्चालाई, मम्मीसँग यसरी मिल्ने, हाम्रो एउटा सानो परिवार हुन्छ, सानो परिवार खुसी परिवार भने जस्तो।
अँ।
कहिलेकाहीँ हामीले नगरेको दुःखको पनि ब्लेम सहनुपर्छ क्या। हामी जब गरिबीको रेखामुनि हुन्छौँ नि, सहनु पऱ्यो
दुःख भन्दाखेरि पनि त्यो ब्लेम चाहिँ कस्तो हुन्छ भने अब मेरो दाइ बाहिर देशमा भएपछि अब मैले केही गरेँ भने चाहिँ जे पनि दाइले गरिदियो उसलाई आनन्द छ, दाइलाई सबै दाइले गरेछ, दाइले पठायो, दाइले गरेर इन्जोय भने।
त्यो ब्लेम के ब्लेम चाहिँ। दाइले पुगाएको छ।
तर साँचो कुरा भन्नु पर्दाखेरि मेरो कलेजको फी पनि म आफैले गरेँ हो, सबै कलेजको किताबदेखि लिएर ड्रेसदेखि लिएर सबै म आफैले ह्यान्डल गरेको।
उम्।
इभन दाइ बाहिर देशमा हुँदाखेरि पनि दाइको व्यवहारहरू पनि मैले नेपाल बसेरै दाइको अब ऋण त घटाउन सकेँ होइन, तर पनि ब्याजहरू चाहिँ मैले तिर्दिएको हो। तिर्दिएको भन्दा नि अब मेरो कर्तव्य नै हो, अब मेरो दाइ हो, जे जस्तो भए पनि आफ्नो दाइको जिम्मामा परेपछि त मेरो जिम्मा पनि हो नि त। त्यो अहिले गएर अहिले दाइको नहोला, भोलि गएर दाइको होला, मेरो नहोला, दाइले मलाई हेल्प गर्छ नि त। त्यो
मायामा शङ्का कतिको हुन्छ?
हुन्छ नि, हुन्छ हुन्छ।
हुन्छ हुन्छ नि भन्ने हुन्छ गर्छ।
म यस्तो अब मलाई के लाग्छ भने अब मान्छेले कस्तो नजरले हेर्ला, तर मेरो पोइन्ट अफ भ्यूले भन्दाखेरि चाहिँ अब ऊ मेरो हो भने चाहिँ ऊ मेरै मात्र हो। अब बाहिरी कोहीसँग बोल्दाखेरि नि राम्रो लाग्दैन मलाई पनि होइन, अब उसलाई पनि राम्रो लाग्दैन नि त्यो त। ऊ मैले भन्दा धेरै चाहिँ उसले शङ्का गर्छ, तर उसले चाहिँ फ्याटी अब उसले कस्तो भन्छ भने अब म नर्मल्ली अब यतिकै अब बस्यो भने म हाँस्दा यति बस्यो भने रिसा जस्तो देखिन्छु कि म, किनभने मेरो आफ्नो भाउ यस्तो हो नि त, त्यस्तो भएर म यतिकै नर्मल बस्दाखेरि पनि रिसा जस्तो देखिन्छु।
ए, आ यस्तो भएको भएर
अब मैले भन्दाखेरि अलिकति रिसाएर भनेको जस्तो नेगेटिभ वेमा जान्छ। अब उसले हाँसी हाँसी त्यो केटीले तिमीलाई हेरेन भनेर भन्छ नि त, त्यो भएपछि मजाकमा भने जस्तो हुन्छ। अब मैले चाहिँ तिमीले अब यतिकै के भन्दाखेरि चाहिँ अलिक नेगेटिभ वेमा जान्छ नि त, तर धेरै शङ्का चाहिँ उसले गरे हुन्छ क्या खासमा।
गर्ने त हो नि।
त्यस्तो हो, त्यो अनुहारको हावभावले पनि हुन्छ क्या।
कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि, यस्तो कहिले हो भयो।
हजुर
जस्तो तपाईँले अघि भन्नुभयो चुप लगाएर बस्दाखेरि रिसाए जस्तो देखिन्छ होइन, चुप लगाएर बस्नु अब सँगै हुनुहुन्छ होइन, मसँग किन रिसाइरहेछ, कोही मान्छे अन्त हाँस्नु पऱ्यो,
पऱ्यो
अँ।
हेर्न मसँग चाहिँ ठुस्सो पऱ्यो, अर्को मक्ख पऱ्यो हेर्न त्यहाँ भन्छ, यस्तो कहिले हुन्थ्यो?
त्यस्तो भएको छैन।
त्यस्तो त भएको छैन, त्यस्तो त भएको छैन।